जनताहरूलाई आह्वानै गरिसक्नुभयो क्या, अब म आउनेवाला छु, तपाईँहरूले साथ दिनु होला नै भन्नुभएको छ कि स्पष्ट रूपमा। त्यो हिसाबले म पोजिटिभ छु, किनभने अब मदन भण्डारीज्यूले भन्नुभयो जस्तै एकजनाले मुलुक चलाउँछन्, एकजनाले केही मात्रामा नराम्रो त गरेका थिएनन् होइन, तर नराम्रो केही मात्रामा धेरैले नराम्रो गर्नुभन्दा एकजनाले गर्नु त्यो जाति हो। अब राज संस्था नै देशको विकल्प हो भने त्यो चाहिन्छ भनेर मदन भण्डारीले ज्यूले भनेको कुरामा पनि म पोजिटिभ छु। र अब चुनाव, फर्स्ट कुरा त चुनाव हुन्छ हुँदैन भन्नेमै हामीलाई डाउट छ होइन। यही सिस्टम अब जस्तै अब जेन्जीको कुरै गर्नुपर्छ, किनभने जेन्जी आन्दोलनको प्रत्यक्ष घाइते भएको कारण जेन्जीको कुरा गर्नुपर्छ। र हामी जेन्जी घाइतेहरू पनि यही सिस्टममा चुनाव हुन्छ भने चाहिँ हामीले न्याय पाउँछौँ जस्तो लाग्दैन, न्याय पाउँछौँ जस्तो लाग्दैन, न्याय पाउँदै पाउँदैन, किनभने यो संविधानमै खोट छ, 72को संविधान त्यो राजा आइसकेपछि हुन्छ भन्ने ग्यारेन्टीको कुरा गरेको चाहिँ होइन मैले। तर अब जसरी तपाईँ सुन्नु न, अब सिआइएको खेल, रको खेल, यो परिचालन भन्ने कुरा छ नि यो। अनि अब त्यो प्रतिनिधि भनेको चाहिँ अब ज्ञानेन्द्र सरकारले भने जस्तै अब अवसरवादीहरू परिचालित भइरहेछन् होइन, अर्काको हितमा काम गरिरहेछन् अथवा अरूसँग मित लगाइरहेको छन् विदेशी दलालहरूसँग। भिडियोमा देख्न सकिन्छ ज्ञानेन्द्र सरकारले के भन्नुभयो, जस्तै अब म आफै उहाँले म मेरो भूमिका हुनेवाला छ भन्ने मतलब उहाँले प्रत्यक्ष रूपमा नै भनिसक्नुभयो, अब जनताहरूलाई आह्वानै गरिसक्नुभयो क्या, अब म आउनेवाला छु, तपाईँहरूले साथ दिनु होला नै भन्नुभएको छ कि स्पष्ट रूपमा। त्यो हिसाबले म पोजिटिभ छु, किनभने अब मदन भण्डारीज्यूले भन्नुभयो जस्तै एकजनाले मुलुक चलाउँछन्, एकजनाले केही मात्रामा नराम्रो त गरेका थिएनन् होइन, तर नराम्रो केही मात्रामा धेरैले नराम्रो गर्नुभन्दा एकजनाले गर्नु त्यो जाति हो। अब राज संस्था नै देशको विकल्प हो भने त्यो चाहिन्छ भनेर मदन भण्डारीले ज्यूले भनेको कुरामा पनि म पोजिटिभ छु र उहाँको कुरालाई रेस्पेक्ट गर्दै अब अहिलेको हाम्रो फर्मर सरकार राजा ज्ञानेन्द्र सरकारलाई पनि, ज्ञानेन्द्र सरकारको वर्डमा पनि एकदम म पोजिटिभ छु।
हजुर, अनि अब फागुन 21 गते हुन लागेको निर्वाचनमा अब त्यो निर्वाचन भइसकेपछि त यही व्यवस्थामा टेकेर त राजा ल्याउन सम्भव छैन नि त, कन्स्टिट्युसनमा टेकेर हेर्ने भने त्यो चाहिँ कसरी हेर्नु भएको?
अब चुनाव, फर्स्ट कुरा त चुनाव हुन्छ हुँदैन भन्नेमै हामीलाई डाउट छ होइन। यही सिस्टम अब जस्तै अब जेन्जीको कुरै गर्नुपर्छ, किनभने जेन्जी आन्दोलनको प्रत्यक्ष घाइते भएको कारण जेन्जीको कुरा गर्नुपर्छ। र हामी जेन्जी घाइतेहरू पनि यही सिस्टममा चुनाव हुन्छ भने चाहिँ हामीले न्याय पाउँछौँ जस्तो लाग्दैन, न्याय पाउँछौँ जस्तो लाग्दैन, न्याय पाउँदै पाउँदैन, किनभने यो संविधानमै खोट छ, 72को संविधानमा लुपहोल छ, त्यो लुपहोल्सले चाहिँ भ्रष्टाचारीलाई बचाउँछ होइन। त्यो एउटा रोडम्याप बनाएको छ, यो एक दुईवटा स्टेप स्टेप जाँदा जाँदै त्यो उनीहरूलाई पुरै फरार, त्यो हराउने बचाउने खाले लुपहोल छ। त्यही भएर यो कन्स्टिट्युसन्सको धेरै धाराहरू छन् होइन, त्यो धाराहरूलाई संशोधन गर्नु पर्यो कि त संविधानै पुनर्लेखन गर्नु पर्यो। अब मलाई त कहिलेकाहीँ फेरि आन्दोलनमा, जेन्जी आन्दोलन पछिको आन्दोलनमा पनि देखिरहेको होला तपाईँहरूले, यो आन्दोलन पनि एक तरिकाले अपरिहार्य छ। तर अब राजाको स्टेटमेन्टले चाहिँ अलिकति देशमा त्यो द्वन्द्वभन्दा पनि अलिकति शान्ति रूपमा देश चाहिँ देशमा शान्ति सुरक्षा कायम हुनुपर्छ र त्यसको लागि मेरो भूमिका हुन्छ भन्दाखेरि हामी पोजिटिभ छौँ।
अब अहिले सबै पार्टीहरूले युवा प्रतिनिधित्व राख्न थाल्नु भइसक्यो नि त, युवाहरूलाई पालो दिनुपर्छ भनेर जेन्जी प्रतिनिधि, अनि तपाईँले चाहिँ राजा आइसकेपछि नै हुन्छ भन्ने के छ?
हजुर, त्यो राजा आइसकेपछि हुन्छ भन्ने ग्यारेन्टीको कुरा गरेको चाहिँ होइन मैले। तर अब जसरी तपाईँ सुन्नु न, अब सिआइएको खेल, रको खेल, यो परिचालन भन्ने कुरा छ नि यो, अनि यो जसरी विदेशी शक्तिहरू परिचालनको कुरा भइरहेछ, यो पोजिटिभ कुरा हो क्या, यो भइरहेको छ, त्यही भएर नै भयो, त्यही भएर नै यो कुराहरू आइरहेछ। अब त्यो हिसाबले अब देशको अस्तित्व, पृथ्वी पथको कुरा गरौँ, पृथ्वी नारायण शाहले भने जस्तै हाम्रो देश सबैको सार्वजनिक, सबैको जनताको, कसैको अरूले खेल्नलाई परेड खेल्नलाई बनाएको भूमि होइन, गरेको एकीकरण होइन। अब त्यो हिसाबले भन्दाखेरि अब जेन्जीले त्यो आफ्नो प्रतिनिधिको कुरा गर्नुभयो। अब त्यो प्रतिनिधि भनेको चाहिँ अब ज्ञानेन्द्र सरकारले भने जस्तै अब अवसरवादीहरू परिचालित भइरहेछन् होइन, अर्काको हितमा काम गरिरहेछन् अथवा अरूसँग मित लगाइरहेको छन् विदेशी दलालहरूसँग। तर अब नर्मल स्वच्छ भूमिकाले लड्नेहरू त्यही तरिकाले काम गरिरहेका छन् भन्ने कुरा पनि तपाईँहरूले सबैलाई अवगत छँदैछ होइन, भिडियो हेर्नुभयो होला।